नमस्कार, मेरो लगानी.कमको आइपिओ एनालाइसिसमा स्वागत छ। म निशा ढकाल। पहिलो पटक सेयर जारी गर्न लागेको कम्पनी बारे स्पष्ट धारणा बनाउन सहयोग गर्ने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी सुपर खुदी हाइड्रो पावरको आइपिओ एनालाइसिस लिएर आएका छौँ। सुपर खुदी हाइड्रो पावरको आधारभूत अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ। सुपर खुदी हाइड्रो पावर लिमिटेडले यही फागुन 5 गते मंगलबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। नेपाल धितोपत्र बोर्डबाट कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 55 करोड रुपियाँको 20% हुनाहुने 31 करोड रुपियाँ बराबरको 31 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको हो। यसअघि कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 15,50,000 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,55,000 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै कम्पनीले 77,500 किता सेयर सामूहिक लगानी कोषहरूमा बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा 31,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएर बाँकी रहेको 12 करोड 86 लाख 50 हजार रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 12,86,500 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। आइपिओमा आवेदन कहिले र कसरी दिने? कम्पनीको आइपिओमा फागुन 5 गतेदेखि फागुन 11 गतेसम्म आवेदन दिन सकिनेछ। यदि सो अवधिसम्ममा पर्याप्त आवेदन नपरेमा म्याद फागुन 20 गतेसम्म थपिनेछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियास सदस्य ब्याङ्क तथा वित्तीय संस्था वा मेरो सेयर वेबसाइट तथा मोबाइल एप मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। यस आइपिओको बिक्री प्रबन्धक ग्लोबल आइमी क्यापिटल लिमिटेड र प्रतिभूतिकर्तामा नागरिक लगानी कोष रहेका छन्। कति कितासम्म आवेदन दिँदा उपयुक्त होला त? यो आइपिओमा न्यूनतम 10 किता र अधिकतममा 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। मागभन्दा बढी आवेदन परेमा आइपिओ गोला प्रथा प्रणाली मार्फत बाँडफाँड हुनेछ। यसअनुसार 1,28,650 जना आवेदकले 10 किताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। यसरी बाँडफाँड गर्दा कुनै किता शेष नरहने भएकाले 10 किताका लागि आवेदन दिनु उपयुक्त हुनेछ। अब यस आइपिओका लागि गराएको क्रेडिट रेटिङमा कम्पनीले कुन ग्रेड पाएको छ भन्ने विषयमा जानौँ। साधारण सेयर निष्कासनका लागि कम्पनीको इस्युआर रेटिङ गराउनु पर्ने भएकाले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB इस्युआर रेटिङ प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। यो रेटिङ नोभेम्बर 18, 2025मा प्रदान गरिएको हो र यसको वैधता फेब्रुअरी 11, 2027सम्म रहनेछ। अब आइपिओ निष्कासन गर्न लागेको सुपर खुदी हाइड्रो पावर कस्तो कम्पनी हो भनेर बुझौँ। सुपर खुदी हाइड्रो पावर 2065 साल पुस 2 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई 2080 साल असार 13 गते पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भएको जलविद्युत कम्पनी हो। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 30 चारखाल दिल्ली बजारमा रहेको छ भने कम्पनीको जलविद्युत उत्पादन केन्द्र पावर हाउस लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 2 र 3 मा रहेको छ। कम्पनीले हाल 26 मेगावाट क्षमताको माथिल्लो खुदी जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ, जसको कुल लागत 5 अर्ब 38 करोड 4 लाख 11 हजार 310 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 20 करोड 69 लाख 38 हजार 893 रुपियाँ रहेको छ। सो आयोजनाको विद्युत अनुमति पत्र 27 वर्ष 5 महिना बाँकी छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.21 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 13.42 वर्ष रहेको छ। अब लागौं कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्यहरूको बारेमा। कम्पनीको प्रबन्ध पत्रमा भएको प्रावधान अनुरूप कम्पनीले आफ्नो जारी पुँजीको 20% सेयर सर्वसाधारणमा सार्वजनिक निष्कासन गरी कम्पनीमा सर्वसाधारण सेयरधनीहरूको तर्फबाट समेत प्रतिनिधित्व गराउने उद्देश्यले कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। आइपिओ जारी गर्नुको उद्देश्य सङ्कलित पुँजीलाई परिचालन गर्दै निर्माणाधीन अवस्थामा रहेको माथिल्लो खुदी जलविद्युत आयोजनाको निर्माण गरी जलविद्युत उत्पादन गर्ने रहेको छ। आइपिओबाट प्राप्त रकम कम्पनीले कहाँ कहाँ प्रयोग गर्छ त? कम्पनीको व्यवस्थापनले प्रारम्भिक सार्वजनिक निष्कासन मार्फत उठाएको रकम पारदर्शी र जिम्मेवार ढङ्गले सरकारवालाहरूसँगको हित र कम्पनीको दीर्घकालीन वृद्धिको रणनीतिसँग मेल खाने गरी प्रयोग गर्ने उद्देश्य राखेको छ। निष्कासनबाट सङ्कलित कुल 31 करोड रुपियाँ कम्पनीले ब्रिज ग्याप ऋण भुक्तानी गर्न प्रयोग गर्नेछ। अब जानौँ कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्नेतर्फ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको वास्तविक सञ्चित नाफा 41 करोड 1 लाख 75 हजार रुपियाँ रहेको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 133 रुपियाँ 8 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 15 रुपियाँ 70 पैसा रहेको छ। चालु आर्थिक वर्ष।
वर्षको पहिलो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको सञ्चित मुनाफा 46 करोड 53 लाख 50 हजार रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 137 रुपियाँ 53 पैसा र प्रति सेयर आम्दानी 4 रुपियाँ 45 पैसा रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले सञ्चित मुनाफा 80 करोड 39 लाख 63 हजार रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ। त्यसैगरी कम्पनीको प्रति सेयर नेटवर्थ 151 रुपियाँ 87 पैसा पुग्ने र प्रति सेयर आम्दानी 25 रुपियाँ 73 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2083-84 मा कम्पनीको सञ्चित मुनाफा 95 करोड 99 हजार रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 161 रुपियाँ 93 पैसा र प्रति सेयर आम्दानी 10 रुपियाँ 6 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। अब जानौँ यस कम्पनीको सञ्चालक समितिको संरचनाको बारेमा। कम्पनीको नियमावलीको नियम 27 मा भएको व्यवस्था अनुसार 7 जना सञ्चालकहरू रहेको सञ्चालक समिति रहने व्यवस्था छ। तर हाल कम्पनीमा 4 जना सञ्चालकहरू छन्। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा चेतन प्रधान रहेका छन्। त्यस्तै कम्पनीको प्रबन्ध सञ्चालकमा गणेश कार्की रहेका छन् भने अन्य सञ्चालकहरूमा बटु लामिछाने र निभिता प्रधान रहेका छन्। अब कम्पनीको भावी योजना तथा रणनीतिहरू के कस्ता छन् भन्ने विषयमा जानौँ। कम्पनीको भावी योजना जलविद्युत आयोजनाको सर्वेक्षण, निर्माण, सञ्चालन, व्यवस्थापन गर्ने, उत्पादन गृहको निर्माण गर्ने रहेको छ। त्यस्तै जलविद्युत शक्तिको समुचित विकासका लागि आवश्यक स्वदेशी एवं वैदेशिक संस्थागत वा व्यक्तिगत लगानी परिचालन गरी संयुक्त वा एकल लगानी गर्ने, उत्पादित विद्युत शक्ति बिक्री वितरणका लागि आवश्यकता अनुसार सबस्टेसन तथा प्रसारण लाइनहरू निर्माण गर्ने र उत्पादित जलविद्युत शक्ति नेपाल सरकार वा सार्वजनिक संस्थान वा निजी वितरण वा सङ्गठित संस्थानलाई वा उपभोक्तालाई एकमुष्ट बिक्री गर्ने वा आफ्नै प्रसारण लाइन प्रयोग गरी सिधै उपभोक्ताहरूलाई बिक्री वितरण गर्ने कम्पनीको योजना रहेको छ। कम्पनी नेप्सेमा सूचीकृत भए पश्चात कति ओपनिङ रेन्ज पाउँछ त? आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि नेप्सेमा सूचीकृत हुने गर्दछ। पहिलो कारोबारका लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्दछ। नेप्सेले कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज प्रदान गर्दछ। आर्थिक वर्ष 2081-82 मा कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 133 रुपियाँ 8 पैसा रहेको छ। यसअनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 133 रुपियाँ 8 पैसादेखि 399 रुपियाँ 24 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। हस् त, आजको लागि सुपर खुदी हाइड्रो पावरको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? मेरो लगानीको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.